पेनाल्टी सुटआउटमा चुक्दा नेपाल समूह चरणबाटै बाहिरियो। एफसी एसिया कप छनौटमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। उज्बेकिस्तान भने 22 वर्षपछि एसिया कपमा छनौट हुन सफल भएको हो। निर्धारित समय 3-3 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउटमा धकेलिएको खेलमा नेपाल 4-2 ले स्तब्ध भएको हो। पहिलो हाफमा 3-1 ले पछि परेको अवस्थामा नेपालले शानदार पुनरागमन गर्दै खेललाई दोस्रो हाफमा 3-3 को अवस्थामा ल्याएको थियो। निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिन पुगेको थियो, जहाँ घरेलु टोली उज्बेकिस्तानले बाजी मार्न सफल भयो। पेनाल्टी सुटआउटमा उज्बेकिस्तान सबै 4 खेलाडीले गोल गर्दा अन्तिम प्रहार गर्नु परेन। नेपालको लागि भने सावित्राको पहिलो प्रहार पोलमा लागेर फर्किएको थियो। दोस्रो प्रहार गीता राणाले गोलमा परिणत गर्दा सविता राणा मगरले पनि गोल गर्न सफल भइन्। चौथो प्रहारको लागि आएकी गोल रक्षक अञ्जना राणा मगरको प्रहार गोल रक्षकले बचाएपछि नेपाल पराजित हुन पुगेको हो। त्यसअघि घरेलु टोली उज्बेकिस्तानले पहिलो हाफमै 3-1 को अग्रता बनाएको थियो, तर पहिलो हाफको इन्जुरी समयमा घरेलु टोली उज्बेकिस्तान 10 खेलाडीमा समेटिएको थियो। पहिलो हाफमा उज्बेकिस्तानको लागि खाबी बुलेएभा र मातफुना सोइमोभाले 1-1 गोल गर्दा अर्को एक गोल समीक्षा घिमिरेको आत्मघाती गोलको रूपमा उपहार पाएको थियो। नेपालको लागि सावित्रा भण्डारी साम्बाले एक गोल गरिन्। खेलको दोस्रो मिनेटमा नै घरेलु टोली उज्बेकिस्तानले अग्रता बनायो। फेरुजा टुर्डिबोएभाको सटलाई डिफेन्डर गीता राणाले हेड गरेको बललाई अनमार्क रहेकी खाबी बुलेएभाले सहज रूपमा गोल गर्दै अग्रता दिलाएकी थिइन्। पहिलो गोल खाएर सम्हालिन नपाउँदै नेपालले 12औं मिनेटमा दोस्रो गोल खान पुग्यो। उज्बेकिस्तानकी कप्तान ल्युडमिला कराचिकको क्रस गोल लाइन नजिकै रहेकी नेपालकी समीक्षा घिमिरेको खुट्टामा लागेर गोलमा परिणत हुन पुगेको थियो। त्यसपछि खेलमा सम्हालिएको नेपालले 24औं मिनेटमा एक गोल फर्कायो। कप्तान साम्बाले उज्बेकिस्तानकी किपर मातफुनाले क्लियर गर्न नसकेको बलमा रश्मि कुमारी घिसिङले दिएको हेड पासलाई रिप 25 यार्डबाट हानेको लेफ्ट फुटेज सटले जाली चुमेको थियो। तर खेलको 37औं मिनेटमा सरस्वती हमालको ह्यान्ड भएपछि उज्बेकिस्तानले पेनाल्टीको अवसर पायो, जसलाई मातफुना सोइमोभाले गोल गरिन्। पहिलो हाफको इन्जुरी समयमा उज्बेकिस्तान 10 खेलाडीमा समेटिएको थियो। साम्बालाई ट्याकल गरेपछि उज्बेकिस्तानकी एन एर्गासेभा दोहोरो पहेँलो कार्डसहित रातो कार्ड खाँदै मैदान बाहिरिन्। त्यसपछि दोस्रो हाफमा नेपालले उत्कृष्ट पुनरागमन गर्दै खेल बराबरीमा ल्यायो। नेपालको लागि सबै 3 गोल सावित्रा भण्डारीले गर्न सफल भइन्। 71औं मिनेटमा सावित्रा भण्डारीले दोस्रो गोल गर्दा 2 मिनेटपछि नै उनले ह्याट्रिक पूरा गर्दै खेल बराबरीमा ल्याउन सफल भइन्। तर त्यसपछि थप गोल हुन नसक्दा खेल पेनाल्टी सुट आउटमा धकेलिएको थियो, जहाँ पेनाल्टी सुट आउटमा नेपाल स्तब्ध बन्यो।